दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ, व्हाइट टकमा तपाईँलाई स्वागत छ। चुनावी सरगर्मी छ, 165वटै निर्वाचन क्षेत्रहरूमा उम्मेदवारहरूको दौडधुप छ। मतदाताहरू रिझाउनका लागि उम्मेदवारहरू अहिले अघोषित रूपमा घरदैलो अभियानमा लागिसकेका छन्। चुनावी प्रचार प्रसारको कार्यक्रम त आउन बाँकी नै छन्। निर्वाचन आयोगको अनुसार पनि अहिले धेरै उम्मेदवारहरू चाहिँ काठमाडौँ केन्द्रित, सहर केन्द्रित भएको पाइएको छ, किनकि मतदाताहरू बाक्लो सङ्ख्यामा अस्थायी रूपमा भए पनि रोजगारीको लागि, अध्ययनका सिलसिलामा अथवा अरू सिलसिलामा सहरमा रहेको कारणले मतदाता गाउँमा भेटिँदैनन्, सहरमा भेटिन्छन् भनेर उम्मेदवारहरू सहर केन्द्रित भइरहेका छन्। राजधानी आसपासका बढी उम्मेदवारहरू काठमाडौँमा भेटिन्छन्। आज हामीसँग नुवाकोट जिल्लाको क्षेत्र नम्बर 2बाट नेपाली काङ्ग्रेसबाट उम्मेदवार हुनुभएका जगदीश्वर नरसिंह केसी अतिथिको रूपमा हुनुहुन्छ। उहाँ पनि काठमाडौँमा रहनु भएको यो मौकामा अन्तर्वार्ता गर्दैछौँ। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
चुनावी मैदानमा हुनुहुन्छ। सम्भवतः मेरो अध्ययन अनुसार तपाईँ पहिलोपटक प्रत्यक्ष निर्वाचनको लागि तयारी गरिरहनु भएको छ। संविधान सभा दुई पटक सदस्य भएर जिम्मेवारी निर्वाह गर्नुभयो, संविधान निर्माणमा भूमिका खेल्नुभयो। नुवाकोट तपाईँहरूको आधार इलाका नै भयो, अझ विशेष गरी नेपाली काङ्ग्रेसको तपाईँहरूको परिवारको हिसाबले पनि, राजनैतिक हिसाबले पनि। क्षेत्र नम्बर 2मा पुनः निर्वाचन लड्दै गर्दाखेरि, पहिलोपटक निर्वाचन लड्दै गर्दाखेरि तपाईँले मतदाताको मनस्थिति कस्तो पाउनु भएको छ? पुराना दलहरू रोज्ने छ या नयाँ दललाई रोज्छौँ भन्ने उनीहरूको चाहना छ, के छ? जेनजी आन्दोलनको मुभमेन्टपछि उनीहरूको मानसिकता कस्तो बनेको छ, के पाउँदै हुनुहुन्छ?
अब म एक चरण लगभग बेलकुटगढीका सबै वडाहरू, तारकेश्वरका केही वडाहरूमा पुगेँ। पुग्दाखेरि मतदाताको बिचमा हामीले पुरानो र नयाँ भन्ने जुन किसिमको भाष्य तयार गरेका छ र पुरानो नयाँले भन्दा केही पनि भएन, के भोग पुरानो पार्टीहरूले के गर्यो विकास निर्माणको काम भन्ने खालको भाष्य चाहिँ जनता बिचमा छाड्ने गरेका छन्। र हामीले भन्दाखेरि यो देशको अहिलेको जुन परिस्थिति छ, सम्पूर्ण 753 गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा यातायातको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, पर्यटकीय दृष्टिकोणले र कृषिका क्षेत्रमा जति काम अघि बढेको छ त्यो अत्यन्त महत्त्वपूर्ण पनि छ। तर हामीसँग पुरानो र नयाँ भन्ने एउटै मात्रै चिजमा मतदाताको के असन्तुष्टि हो भने पुराना दलहरूका केही नेताहरू भ्रष्ट भए, त्यो भ्रष्ट केही नेताका कारणले पुरानो पार्टीका सबै नेता भ्रष्ट हुन् भन्ने खालको भाष्य पब्लिकमा पुर्याइएको छ। तर हामीले के भनेका छौँ भने होइन, यथार्थ त्यो होइन।
यथार्थ त्यही होइन र?
किनभने होला मेरो पार्टीको पनि केही नेताहरूको नाम भ्रष्टाचारका काण्डहरूमा आछन्, अन्य पार्टीकाहरूका पनि नेताहरूको नाम छन्, तर त्यो नाम हुँदा हुँदै पनि हामी दशौँ वर्षदेखि निरन्तर रूपले भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचारमा रहेका विभिन्न फाइलहरू छन्, ती फाइलहरूलाई उच्च स्तरीय संयन्त्र आयोग बनाएर त्यो जस्तो सुकै अमुक व्यक्ति होस् कानुनी दायरामा ल्याउनुपर्छ। यो हामीले पार्टीभित्र पनि आफ्नो आवाज बुलन्द उठायौँ, पार्टी बाहिर पनि हामीले यस्ता सार्वजनिक सवालहरूमा र विभिन्न सभामा पनि उठायौँ। हामी केही मान्छेका कारणले पुराना पार्टीका नेता सबै भ्रष्ट भन्ने खालको जो बनाइयो, एउटा सुन्तलाको डालोमा एउटा कुइया सुन्तला गयो भने 10 दिन त्यो सुन्तलालाई त्यहीँ राखिदियो भने सबै सुन्तलालाई कुहियाइदिन्छ। आज त्यही अवस्था पुराना दलहरूका केही नेताहरूका कारणले सबै पुराना दलको उम्मेदवार भन्नुहोस्, नेता भन्नुहोस्, भ्रष्ट हुन् भन्ने खालको ढङ्गले प्रचार गरिरहेको छ। केही मान्छे बाहेक ल कहीँ पनि कसैको पनि त्यस्तो भ्रष्टाचारका विषयमा नाम आएका छैनन्।
होइन, ठिक छ। भ्रष्टाचार गरेका व्यक्तिहरू पार्टीले सम्पूर्ण रूपमा त्यसको जिम्मेवारी लिनुपर्छ, दोष जति सबैले लिनुपर्छ भन्ने होइन। जुनसुकै पार्टीमा कमजोर गर्नेहरू, अपराध गर्नेहरू, खराब नियत राख्नेहरू होलान्, तर ती खराब नियत राख्नेहरूलाई पार्टीले संरक्षण गर्यो भन्ने आम नागरिकले स्पष्ट रूपमा बुझेको विषय हो।
हो,
जस्तो बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईँहरूको वरिष्ठ नेता मुछिनुभयो, एउटा प्रभावशाली नेता, गृहमन्त्री भइसकेको व्यक्ति, उनलाई चाहिँ स्पष्ट रूपमा कारवाहीको दायरामा ल्याउनलाई पार्टीले सहयोग गर्नुपर्थ्यो। पार्टीले उनलाई पक्राउ गर्नलाई बचाउ गरेर राख्ने, पक्राउ परे पूर्वपक्षका लागि जेल चलान भएका थिए, कसो कसो गरेर कानुनको नौचित्र प्रयोग गरेर उनलाई जेलबाट निकाल्ने, अनि अहिले फेरि राजनीतिमा जसरी बैठकमा सहभागी भइरहने, यो संरक्षण जुन छ नि तपाईँहरूबाट भएको अर्को एउटा अपराध, नैतिक अपराध यो।
सुन्नुहोस्, होइन हो, तपाईँले भनेको कुरोमा मेरो पनि म पनि समर्थन गर्दै त्यही केसमा रासोपाको सिँगै अध्यक्ष सहकारी काण्डमा उहाँ कानुनी दायरामा पर्नुभयो, अदालतबाट फैसला भयो। अब यो देशको माथिल्लो अदालतले गरेको फैसला तल्लो अदालतले काट्ने काम पनि भयो, बदल गर्ने काम पनि भयो। फेरि त्यही मुद्दा माथिल्लो अदालतमा जाँदा पुरानै निर्णयलाई सदर पनि गरियो। अब यही विषय चाहिँ म जो साथीहरूले जुन किसिमले पुराना नेताहरूका केही नाम लिएर भ्रष्टाचारको कुरोमा उठाउनु भएको छ, यो चाहिँ के हो त? यसको पनि जवाफ उहाँहरूले दिने कि नदिने? यो चाहिँ के हुन्छ भने करोडौँ करोडौँ धरती राखेर निस्किया छ। ल बालकृष्ण खान 10 लाख धरती राखेर निस्किनु भयो, तर लगभग 5 करोडभन्दा बढी धरती राखेर निस्किनेहरूको चाहिँ के हो त? त्यो चाहिँ एकदम क्लिन छवि हो, एकदम काहीँ केही नगरेको क्लिन मान्छे हो? होइन, ती मान्छे पनि भ्रष्टै हुन् भनेर त्यो कुरालाई पनि उहाँहरूले स्वीकार्नुपर्छ भने अर्को हो, हिजो हामीले यस्तै चिज भयो हाम्रो पार्टीभित्र अलिकति भ्रष्टाचारका बारेमा नाम मुछेकाहरू, अनियमितताका गरेका मान्छेका बारेमा नाम मुछेकाहरूका बारेमा जुन किसिमको राजनीतिक नेतृत्वले संरक्षण गर्यो भन्ने छ, त्यसका विरुद्धमा निरन्तर रूपले हामीले पनि आवाज उठायौँ नि, निरन्तर उठायौँ। उठाउँदै उठाउँदै जाँदा हामीले अन्तिममा अब यो नेतृत्व नहटाइकन अब नेपाली कङ्ग्रेस कोमामा पुगेको काङ्ग्रेसलाई फर्काएर फेरि हामीले साधारण बेडमा ल्याएर यसलाई पुनर्जीवित गरेर जानुपर्छ भनेर नेपाली कङ्ग्रेसका 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन बोलायौँ। त्यो विशेष महाधिवेशनले नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्व नयाँ छ, नवीन काङ्ग्रेस बनेर आएको छ, ऊर्जाशील काङ्ग्रेस बनेर आएको छ र काङ्ग्रेसमा आशा र भरोसा दिन सक्छ भन्ने काङ्ग्रेसको सभापति बन्नुभएको छ। त्यसले गर्दाखेरि हिजोको काङ्ग्रेस होइन, हामी सुध्रेको काङ्ग्रेस, सचिएको काङ्ग्रेस, सच्याएर अघि बढ्ने काङ्ग्रेस, सुधार्ने काङ्ग्रेस, सुध्रेर अघि बढ्ने काङ्ग्रेस, गगन थापा कहाँको जुन किसिमको विभिन्न अभिव्यक्ति आएको छ, उहाँले ठिक छ हिजो कहाँ कहाँ के के भए, गल्ती भए, गल्ती भएकै छ, त्यो गल्तीप्रति आम नेपाली मतदाता दाजुभाइ दिदीबहिनीप्रति माफी माग्दै अब हामी यो दोहोऱ्याउन दिन्नौँ, अब पार्टी बदल्यौँ, पार्टी बदलिसकेपछि अब देश बदल्छौँ, हिजोको अवस्थामा देशलाई हिँड्न दिँदैनौँ, पार्टी बदल्यौँ अब देश बदल्छौँ।
तर अहिले चुनावी मैदानमा तपाईँहरू जाँदै गर्दाखेरि त पार्टीभित्रै एक ढिक्का छैन, सबै नयाँ अनुहारलाई टिकट दिइएको छ, देउबा पक्षीहरूले सहयोग गर्नेवालामा छैन। काङ्ग्रेसले काङ्ग्रेसलाई हराउने भयो यसपटक संसदीय चुनावमा भनेर मान्छेहरूले भन्न थाले।
होइन, हेर्नुहोस्, सुन्नुहोस् न, जति हिजोको टिकट वितरण गर्दा न्यायोचित हुँदैन थियो, त्यो न्यायोचित टिकट वितरण नहुने परिस्थितिका बावजुद अहिलेको टिकट वितरण गर्दा न्यायोचित भएको छ।
तपाईँ आफै पनि उम्मेदवार हुनुहुन्छ, अनुभूति त गर्नुभयो होला अलिअलि।
तपाईँ टाढा नजानुहोस्, मेरै नुवाकोटमा म जुनसुकै क्षेत्रमा पनि टिकट लिएर जान सक्ने मैले अहिले त्यो हैसियत मसँग थियो। तर म किनभने पार्टीभित्र एकता चाहिन्छ। जुन क्षेत्रमा प्रकाशजीको नाम आयो प्रकाशजी नै लड्नुहोस्, जुन क्षेत्रमा मेरो नाम पठाइएको थियो मै त्यो क्षेत्रको उम्मेदवार बन्छु। त्यो पार्टीभित्रको एकता हो।
तपाईँ स्वयं त्यही निर्वाचन क्षेत्रको बासिन्दा हुनुहुन्छ कि अर्को निर्वाचन क्षेत्रमा तपाईँ जानु पर्यो?
मेरो निर्वाचन क्षेत्र 1 नम्बर हो। म बासिन्दाको हिसाबले, म जन्मेको हिसाबले मेरो जन्मभूमि दुप्चेश्वरको राउत बेसी हो। त जन्मभूमि त्यहाँ हुँदा पनि मेरो कर्मभूमि 2 नम्बर क्षेत्र बनाएर मैले 20औँ 25औँ 30औँ वर्ष मैले 4 चोटि जिल्ला सभापति हुँदा, जिल्ला विकास समितिको सदस्य हुँदा, पार्टीका विभिन्न पदमा रहँदा, दुईचोटि सांसद हुँदा मैले 2 नम्बर क्षेत्रलाई कर्मभूमि बनाएँ। किनभने त्यहाँ म यो जन्मेको ठाउँ मात्रै भनिनँ, ठिक छ, जन्मेको ठाउँमा पनि नुवाकोटलाई एउटा क्षेत्रको रूपमा लिएँ, किनभने निर्वाचन क्षेत्र दुईवटा भए पनि नुवाकोट एउटा क्षेत्र हो। नुवाकोट सिँगेलाई मैले गर्नुपर्ने काम गर्नुपर्छ, नुवाकोटका सबै साथीहरूको दुःख सुखको म साथी बन्नुपर्छ भन्ने मेरो लक्ष्यमा कहीँ पनि म विचलित भइनँ। तर 2 नम्बर क्षेत्रमा पटक पटक, हिजो 3 नम्बर क्षेत्र अर्जुन दाई पटक पटक त्यो क्षेत्रमा चुनाव जित्नुभयो, उम्मेदवार बन्नुभयो, 1 नम्बर क्षेत्रमा बन्नुभयो, उहाँ त्यहाँका त्यो क्षेत्रका साथीहरूले विजयी बनाउनु भयो। अहिले 2 नम्बर क्षेत्रमा उहाँ उम्मेदवार बन्नुभयो। योभन्दा अगाडिको निर्वाचनमा उहाँलाई 28,000 मत दिएर त्यो क्षेत्रका मतदाताले माया गर्नुभएको छ, सद्भाव देखाउनु भएको छ। भनेपछि
तर पनि अब बार बार तपाईँहरूकै परिवारलाई किन भोट दिने मतदाताले? अब त वाक्क दिक्क भइसक्यो त केसी परिवार सुनेर, भएको छैनन् होला र दाईको पालो सकियो, अब भाइको पालो आयो।
होइन, सुन्नुहोस् न, होइन ठिक छ, तपाईँले भने म दाइ र भाइको नाताले होइन, मैले नुवाकोटमा अहिले देखेका उम्मेदवारमध्ये जतिवटा उम्मेदवार छन् जनताको बिचमा हस्पिटलदेखि घाटसम्म, घाटदेखि क्रियापुत्र भेट्नेसम्म, बिहा व्रतबन्धदेखि पास्नेसम्म, र पगायो भने उहाँहरूले बोलाउनु भयो भने सामान्य पूजा र तिथिसम्म, ए जगदीश बाबु आउनु न, सप्ताह छ आउनुहोस्, पूजा छ आउनुहोस्, आज मेरो पारिवारिक कार्यक्रम छ, बिहाको इङ्गेजमेन्ट छ आउनुहोस्, जन्मदिन छ आउनुहोस्। म त्यो फिल्डमा बसेर काम गरेँ। त्यो फिल्डमा अहिले पनि म जाँदाखेरि यी देखेका उम्मेदवारमध्ये दुःख सुखको सहयोगी चाहिँ तपाईँ नै हो। तपाईँ नै निरन्तर रूपले तपाईँ यही गाउँको जस्तो लाग्छ मलाई। जुन गाउँमा जान्छु तपाईँ यही गाउँको जस्तो लाग्छ, किनभने तपाईँ निरन्तर आइरहनुहुन्छ। नेताहरू चुनाव लड्ने, चुनाव जिते पनि हारे गाउँ नजाने जुन संस्कृति छ, हो टुरिस्ट जस्तो बन्ने अवस्था छ, त्यसलाई मैले केही पनि नहुँदा पनि, म निर्वाचनै नलड्दा पनि त्यो गाउँ गाउँमा दुःख पर्दाखेरि पुगेँ, अप्ठ्यारो पर्दा पनि पुगेँ, राति 12 बजे भन्दा नि उहाँहरूको फोनलाई रेस्पोन्स गरेँ, उहाँहरूलाई अप्ठ्यारो पऱ्यो भनेपछि म जति बेला पनि त्यहाँ उपस्थित भएँ।
टुरिस्ट उम्मेदवार धेरै भयो अहिले।
त्यसले गर्दा म काहीँ कुनै कारणले, दाजुभाइको कारणले होइन, म मेरो पार्टीभित्र अहिले प्रकाशजी जसरी टिकट पाउनु भएको छ त्योभन्दा त कम त्याग तपस्या बलिदानी छैन। एउटा निष्ठाका साथ म दशौँ वर्ष मैले हिजो पनि टिकट पाउनु पर्ने मान्छेलाई मैले टिकट नपाइकन पनि बसेँ। अहिले पनि पुरानै नेतृत्व भए के हो थाहा छैन, पुरानै नेतृत्व भए मैले नपाउनु पनि सक्थेँ, तर नेतृत्व परिवर्तन भइसकेपछि मेरो आफ्नो मूल्याङ्कन भएको छ, न्याय पाएको छु। त्यो न्याय दिँदाखेरि केसी दाजुभाइ नै भन्ने कुरो होइन,
त्यो न्याय चाहिँ तपाईँले के कसरी पाउनुभयो? पार्टी सभापति चाहिँ परिवारभित्रको नाता ज्वाइँ भएको कारणले पाउनुभयो कि तपाईँको ल्याकतले नै पाउनुभयो कि तपाईँको गुटमा परेको कारणले पाउनुभयो?
मेरो ल्याकतले पाएको। मैले पार्टीभित्र अहिले देखेको सभापतिज्यू सभापति भइसक्नुभयो, उहाँसँग अब हामीले तुलना नगरौँ, होइन भने बाँकी जति पदाधिकारी हुनुहुन्छ ती साथीहरूभन्दा म जुनियर कुनै पनि हालतमा छैन अहिले देखेका पदाधिकारी है।
होइन, तपाईँको राजनीतिक प्रोफाइलको त म पनि प्रशंसक नै छु, धेरै सङ्घर्ष गर्नुभएको छ। अब मूल रूपमा तपाईँको मतदातासँग जाँदाखेरि तपाईँको एजेन्डाहरू के के हुन्? विकास निर्माण खोजिरहेछन्, तपाईँको मेनिफेस्टो हेर्छन् आजभोलिका मतदाता, पहिलाका मतदाता जस्ता छैनन्, अहिलेका मतदाताले तपाईँको मेनिफेस्टो हेर्छन्, तपाईँले के गर्नुहुन्छ जिल्लाका लागि, क्षेत्रको लागि भन्ने कुराहरू हेर्छन्। तपाईँको लिस्टमा के छ?
होइन, तपाईँले भन्नुभयो मेनिफेस्टो हेर्छन् नै, स्वाभाविक हो। हिजो हेर्थे, हिजो हाम्रो उम्मेदवारले काङ्ग्रेसले के भन्छ, एमाले के भन्छ, माओवादीले के भन्छ, अरू कुनै दल निस्क्यो भने मेनिफेस्टोमा के के बोल्छ भन्थे। अहिले के पनि हेर्दा गइन्छन्। अहिले के हेर्दा आएछन्, अब जस्तो हामीसँगै चुनाव लड्ने एकजना साथी गाउँतिर गएर म बाटो बनाउने पनि होइन, खानेपानी ल्याउने पनि होइन, सिँचाइ ल्याउने पनि होइन, विद्यालय बनाउने पनि होइन, पर्यटक क्षेत्रमा बसेर मैले काम गर्ने पनि होइन, मैले गर्ने काम संसदमा कानुन बनाउने हो भनेर बोल्दा पनि मतदातालाई त्यही पनि चित्त बुझिया छ। होइन, हामीले हिजोदेखि निरन्तर रूपले बाटो, खानेपानी, यातायात क्षेत्रमा भयो, शिक्षा क्षेत्रमा भयो, स्वास्थ्य क्षेत्रमा भयो, पर्यटक क्षेत्र, पर्यटकीय हिसाबले होस्, कृषिका क्षेत्रमा होस्, किसानहरूलाई अप्ठ्यारो परेको बेलामा बिउ बिजन चाहिन्छ, प्राप्त गर्नुपर्छ, दिलाउनुपर्छ, त्यसका लागि पहल गर्दै आयौँ।
तर त्यो कुरोको अहिलेको खोजी भएन। हिजो जिल्लाका हरेक गाउँ गाउँमा बाटो पुर्याउने काममा त हामीले मेहनत गरेका हौँ नि। अहिलेका साथीहरूले के भन्नुहुन्छ, के भयो भन्नुहुन्छ, उहाँलाई के थाहा छैन भने हिजो कुन अवस्थाको आजभन्दा 15 वर्ष अगाडिको नुवाकोट के अवस्थामा थियो, 15 वर्षपछि हरेक वडा वडामा गाडी जाने भयो, हरेक ठाउँमा सामाजिक सञ्जाल चल्ने भयो, हरेक ठाउँमा सामाजिक सञ्जाल चल्नको लागि बत्ती पुगेको छ, बाटो पुगेको छ। कृषिका हिसाबले भन्ने हो भने गाउँ गाउँमा अहिले फलफुल खेती भएको छन्, गाउँ गाउँमा फल के अरे तरकारी खेती भएको छ। त्यो तरकारी भएका जो उत्पादनहरू छन् त्यो त अहिलेको सिँचाइ पुर्याउँदा नै किसानहरूलाई यी उत्पादन गर्न सजिलो भयो। सिँचाइ नपुगे त त्यो सुक्खा डाँडामा के तरकारी खेती हुन्छ, के फलफुल खेती हुन्छ। त्यसले गर्दा कसैलाई केही पनि गर्दिनँ, म कानुन मात्रै बनाउँछु भन्दा पनि ठिकै छ। नयाँ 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 पनि भन्नेहरू केही त्यो भाष्य तयार भएको छ,
तर तपाईँहरूलाई नयाँले लखेट्ने चाहिँ लखेटिराखेको छ होइन?
केही छैन। हेर्नुहोस्, म तपाईँलाई अहिलेको नुवाकोटको परिवेशभित्र हरेक मतदाताले चिनेको नाम मैले गाउँ जाँदा 10 वर्षको बच्चाले पनि मलाई जगदीश नरसिंह केसी भन्छ, 104 वर्षको वृद्धले पनि जगदीश बाबु तपाईँ नै आउनुभएछ, ल तपाईँलाई शुभकामना छ, विजयी भव।
ठ्याक्कै भन्नुहोस् त ल, के परिवेश छ?
104 वर्षको वृद्धले पनि विजयी भव भनेको छ। 10 वर्ष 11 वर्षको अब बालकले पनि जगदीश आउनु भएको छ, आउनुभयो भनेर भनेकै छन्। भनेपछि म एउटा चिरपरिचित नाम हुँ। मैले हरेक किन त्यसरी चिरपरिचित भने त जब जति बढीभन्दा बढी गाउँ जान सक्छ, गाउँमा गएर गाउँको विकास निर्माणको काम गर्न सकिन्छ, जति यातायातका क्षेत्रमा भयो, स्वास्थ्य, शिक्षा, पर्यटन, कृषिका क्षेत्र भयो, मैले जति काम गरेको छु, ल अहिले प्रतिस्पर्धी गर्ने साथीसँग मेरो ल एकै ठाउँमा बोलाएर बहस गरौँ नि त, बहस गरौँ, त्यसै मुखले मात्रै भनेको भएन। अहिले भर्खरै मैले केही एक हप्ता 10 दिनको बिचमा रानी पौवाबाट पिपलटार जाने बाटो 19 करोड बजेट स्वयं अर्जुन नरसिंह केसीले संसदमा यो बाटोलाई बजेट परेन भने म बजेट किताब च्यात्छु भनेर उहाँले बोल्नुभयो। 19 करोड यो पर्यो, त्यो 19 करोडको रानीपौवा पिपलटारको बाटो टेन्डर भएको छ। त्यसपछि अहिलेको जेनजी सरकार बन्यो, हामी त सरकारमा थिएनौँ नि, तर हामी सरकारमा नभए पनि जिल्लाका विकास निर्माणको लागि निरन्तर लाग्नुपर्छ भनेर त्यो बाटोलाई अहिले म अर्थमन्त्री भेटेँ, भौतिक योजना मन्त्री भेटेँ, योजना आयोग गएँ, त्यो सडकको डिजी कहाँ पुगेँ। अहिले 76 करोड बहुवर्षीय योजनामा स्रोत सुनिश्चितता गरेर गयो। तपाईँ 34 किलोबाट आगो हुँदै झ्याङ्ली पोखरी बाखो, के कोलपुटाबाट दियाले हुँदै 85बाट बाखो, यो दुइटै बाटोलाई बहुवर्षीय योजना भर्खरै मात्र हप्ता 10 दिन त बहुवर्षीय योजना पारिदिएको छु नि। पार्नका लागि म मेहनत गरेँ नि, मैले लगनशील भएर लागेँ नि, तर कोही साथीले केही गर्न पाएका छैन। अब यो चिज पनि के भने उहाँहरूलाई भोलि हामीले जसरी लागेका छौँ त्यो लागिसकेपछि उहाँहरूलाई चित्त नबुझ्न सक्छ। तर म कसको सरकार हुन्छ होइन, नुवाकोटको विकासको लागि जुनसुकै सरकार बनोस्, म निरन्तर रूपले त्यहाँको विकास, त्यहाँको निर्माणको लागि लागेको मान्छे हुँ, निरन्तर रूपले लाग्छु। म काहीँ केसी परिवारकै कारणले भन्दा पनि मेरो अहिलेसम्म पार्टीले मूल्याङ्कन गर्न सकेका थिएन, अब मूल्याङ्कन गरेको थियो पार्टीले, मलाई अहिले मूल्याङ्कन गरेको हो भन्ने कुरामा काहीँ कसैसँग दुविधा छैन। अब भर्खर निस्केको अस्ति आउनेले टिकट पाउँदा हुने होइन, चिन्नु जान्नु नै छैन को मान्छे नुवाकोटै छाडेर बसेका मान्छे नुवाकोट आएर चुनाव लड्दा अब हुने होइन।
अब तपाईँको लागि चाहिँ मुख्य प्रतिस्पर्धी को त? नेकपा एमालेका केशव पाण्डे हुन् या नेकपाका हितराज या हिरानाथ खतिवडा हुन् या रासोपा या अरू कुनै दल?
अब यही तिनटा दलमध्येको नै कोही साथी प्रतिस्पर्धी होला। अहिले हेर्दाखेरि प्रतिस्पर्धामा आउने उहाँहरू तिनजनाको कम्पिटिसन आफ्नो ठाउँमा छ, म उहाँहरूभन्दा धेरै अगाडि छु अहिले देखेर होइन, धेरै अगाडि छु।
ए, तपाईँसँग कम्पिटिसनै छैन
मतदाताको जुन किसिमले रेस्पोन्स छ, रेस्पोन्स के सबभन्दा ठुलो मतदाताको बिचमा जाँदाखेरि एक दुई ठाउँमा कतै चित्त दुखा छन् साथीहरूले, कहिलेकाहीँ काम गर्दा भएका गल्तीले, होइन भने जतिवटा गाउँहरूमा पुगेको छु होइन, तपाईँ चिरपरिचित फेस हो, तपाईँ हाम्रो गाउँको फेस हो, तपाईँ हाम्रो गाउँको दुःख सुखको साथी हो।
सर्वे गर्दाखेरि?
तपाईँले जहिले पनि हामीलाई जस्तो सुकै अवस्थामा पनि पार्टी नभनिकन तपाईँको घर दैलोमा पुग्दाखेरि त कुन पार्टीको भनेर नसोधिकन हामीलाई साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। अहिले हामी कुनै दल नभनिकन तपाईँलाई पनि साथ दिने छौँ। हामी होला, म कुनै पार्टीको हुँला, म कुनै पार्टीसँग संलग्न पनि छु, तर मैले अहिले तपाईँको हिजोको क्रियाकलापले गर्दा म तपाईँलाई मत दिन तयार छु भन्ने खालको त्यहाँ एमाले भएका साथीहरूको पनि छ, माओवादी भएका साथीहरूको पनि छ, मतदाताको अर्को रासोपा भन्ने साथीहरूको पनि छ। त अब मेरो हिसाबमा अहिले उहाँहरू तिनवटा मध्ये प्रतिस्पर्धामा को हुनुहुन्छ भनेर मैले अहिले भन्न सकिहाल्ने अवस्था होइन,
तर काङ्ग्रेसमा चाहिँ जहिले पनि के हुन्छ भने अन्तर्घात हुन्छ क्या पार्टीभित्रैबाट, अर्को फरक गुटले असहयोग गर्ने, भोट अन्तै हाल्न लगाउने, आफ्नै पार्टीको उम्मेदवारलाई असहयोग गर्ने। तपाईँको निर्वाचन क्षेत्रमा पनि त्यो जोखिम त छ।
छैन। अहिले हामी 1 नम्बर क्षेत्रमा प्रकाशजी हुनुहुन्छ, 2 नम्बर क्षेत्रमा म छु। हाम्रो भोलि संयुक्त कार्यक्रम पनि छ।
भनेको दुवै उम्मेदवारले एकअर्कालाई सहयोग गर्ने भन्ने सहमति भएको छ।
त्यो त स्वाभाविक रूपले पार्टी त पार्टी हो नि। जस्तो पार्टीभित्रको प्रतिस्पर्धामा मेरो प्रकाशजीसँग प्रतिस्पर्धा थियो, सो मैले पार्टीभित्र त गएँ नि त, मैले
तर अहिले त प्रकाश शरण महतको त प्रतिस्पर्धा पार्टी सभापति गगन थापासँग, उहाँहरू झन्डै झन्डै पौठी चोरी खेल्ने, कुम जुदाजुद गराउने स्थितिमा पुग्नु भएको थियो।
होइन। सुन्नुहोस् न, अब त्यो बेलामा स्वाभाविक रूपले उहाँ पार्टीको निवर्तमान सभापतिको राइट ह्यान्ड हुनुहुन्थ्यो, त्यसले गर्दा अन्तिमसम्म उहाँले उहाँको पक्षमा वकालत गर्नुभयो हो। हामीले विशेष महाधिवेशन कुनै हालतमा पनि नेपाली कङ्ग्रेसको वैधानिक व्यवस्था हो, विधान सम्मत कुरा हो, यो हुनैपर्छ भनेर हामीले पनि भन्यौँ। भन्दै जाँदा उहाँहरूले भने भन्दा विधानले जित्यो। नेपाली कङ्ग्रेस विधानको धारा 17 को 2 अनुसार विशेष महाधिवेशन भयो। अब त्यो विशेष महाधिवेशन भएर पार्टीको नयाँ नेतृत्व आइसकेपछि प्रकाशजीले पनि त्यसलाई स्वीकार्नुभयो र त्यो टिकट लिएर 1 नम्बर क्षेत्रमा जानुभएको छ। त्यसले गर्दा अब हाम्रो बिचमा मत मतान्तर निर्वाचनसम्म रहँदैन। निर्वाचनपछि भोलि पनि
स्वस्थ प्रतिस्पर्धा त हुन पाइयो, गर्न पाइयो।
पार्टीभित्रको आन्तरिक राजनीतिमा स्वाभाविक रूपले प्रतिस्पर्धा हुन्छ,
के त्यसो भए यसपटकको नुवाकोट दुवै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले रुख ठड्याउँछ?
ठड्याउँछ मजाले। दुईटै निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेस चुनाव जित्दैछ। नेपाली कङ्ग्रेस हिजो पनि नुवाकोट नेपाली कङ्ग्रेसको किल्ला हो, अहिले पनि नुवाकोट नेपाली कङ्ग्रेसको किल्ला हो, अहिले पनि नेपाली कङ्ग्रेसैप्रति राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, यो देशको अहिलेको जलिरहेको देश, बलिरहेको देश, यो जलिरहेको बलिरहेको देशलाई बचाउन सक्छ भने एउटै मात्रै नेपाली कङ्ग्रेसको सभापति गगन थापाको भिजनले, गगन थापाको योजनाले मात्रै सक्छ भन्ने कुरामा पनि आम मतदातामा छ भने हिजोको काङ्ग्रेस होइन, गगन थापाको काङ्ग्रेस, अब गगनको काङ्ग्रेस, हिजो काङ्ग्रेस बदल्यौँ अब देश बदल्छौँ भन्ने नाराका साथ हामी मतदाताको बिचमा पुगेका छौँ। त्यसले गर्दा आम पब्लिकमा जाँदा अहिले के देखियो भने मलाई प्रश्न उठ्यो एउटा ठाउँमा म क्रियापत्र भेट्न जाँदा, अब दाइ तपाईँलाई मेरो आमाले पनि भोट हाल्नुहुन्छ, मेरो बाउले पनि भोट हाल्नुहुन्थ्यो, म अहिले तपाईँको काङ्ग्रेसको पार्टीको नेतृत्व परिवर्तन नभए भए म तपाईँहरूलाई भोट नदिने अवस्थामा थिएँ, तर पार्टीको नेतृत्व तपाईँको जब गगन थापा आउनुभयो अब हामी जस्ता जेनजी समूह पनि अब काङ्ग्रेसलाई सहयोग गर्छौँ। अब काङ्ग्रेसले आफूलाई सुधारेर आएको छ, सुध्रेर आएको छ, सचिएको छ कि हिजो भएको कमी कमजोरी गल्तीलाई आम मतदाताको बिचमा क्षमा याचना मागेको छ, गल्ती स्वीकार्नु नै सबभन्दा ठुलो चिज हो। हाम्रो त दम्ब छ, घमण्ड छ, के गल्ती गरेको छ, के गल्ती भयो भन्ने छ। तर पार्टी सभापति स्वयंले गल्ती भयो, यसलाई आउने दिन म सुधार्छु, म यसलाई सच्याएर अघि बढ्छु, आम मतदाताको बिचमा उहाँले क्षमा माग्नुभयो र हामीले पनि मतदाताको बिचमा जाँदा हो हिजो काम गर्दाखेरि कति कमी कमजोरी गल्ती भयो होला, अब आइन्दा हामी भ्रष्टाचारलाई शून्य सहनशीलता। तपाईँ म नुवाकोटको दुईचोटि सांसद भए मान्छे, मैले संसदमा अर्थ समितिमा बसेर नि काम गरेँ, म राज्य व्यवस्था समितिमा बसेर पनि काम गरेँ। त्यो समितिमा म राज्य व्यवस्था समितिमा म सुडान छानबिन समितिमा थिएँ। सुडान छानबिन समिति त्यो बेलाको अवस्थामा 45 करोडभन्दा बढी
घोटाला भएको
बजेट हो र त्यहाँ सुडानमा लगेको एपिसी 1968मा नेटोले ब्यान गरेको एपिसी लगेर त्यहाँ डम्प गरेको थियो। हामी सुडानै गयौँ, हेऱ्यौँ, ल यो चाहिँ यहाँ बदमासी भएको छ, यो चाहिँ हामीले स्पष्टसँग समितिमा पेस गऱ्यौँ, यहाँभित्र घोटाला भएको छ, यहाँभित्र अनियमितता भएको छ, यो अनियमितता घोटालाको को को दोषी छन् थाहा छैन।
ती दोषी आइजिपीहरू अहिले पनि जेलमा छन्।
त्यो बेलामा वर्तमान आइजिपीदेखि पूर्व आइजिपीहरू जेल बस्नुभयो हो। हामी पहिलोचोटि त्यो समितिको छानबिन समितिको म सदस्य थिएँ र राज्य व्यवस्था अर्थ समितिमा हुँदा हामीले एनसिएलको बारेमा पनि छानबिन समिति बनाएको थियो, त्यसको काङ्ग्रेसको तर्फबाट मै थिएँ। त्यो हामीले छानबिन गर्दै गर्दै जाँदा थियौँ, संसद सकियो, त्यसको अवधि पुग्यो, नयाँ निर्वाचन भयो, त्यसपछि हामीले त्यसको पूर्णता दिन सकेनौँ। त्यस कारण म निरन्तर रूपले भ्रष्टाचारका विरुद्धमा कहीँ पनि कसैले पनि भ्रष्टाचार गरेको कुरामा मैले आवाज उठाउँदै आएँ। भोलि पनि मेरो संसदमा पुग्दा भ्रष्टाचारका विरुद्धमा अहिले देखिएका जति भ्रष्टाचारका काण्डहरू छन्, अहिले पनि फाइलहरू छन्, फलानु ढिस्कानु भनेर आइरहन्छ, ती फाइललाई उच्च स्तरीय एउटा संयन्त्र आयोग बनाऊ, त्यो आयोगलाई सम्पूर्ण अधिकार दिउँ, त्यहाँ कसैको नाम नहेरौँ, उहाँ त्यो आयोगले जे प्रतिवेदन ल्याउँछ अख्तियारमा पठाइदिउँ, त्यो नहेर्ने। त्यो फाइल हेऱ्यो भने त कसको नाम होला, कसलाई छानबिन गर्न र कारवाही गर्न मन नलाग्ला, त्यसमा त्यसलाई बन्दी खाम नै उहाँबाट आउँछ र अख्तियारमा गयो खोलोस्, ल कारवाही गर, खुला, कसैलाई पनि पक्षपात नगरिकन, कसैलाई साग कसैलाई कुसाग भन्छौँ नि, कसैलाई नजिकको टाढा नसम्झिकन कारवाही गर भनेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा मेरो आम जनताको बिचमा अहिले जो भ्रष्टाचारका कारणले पुराना पार्टीहरूका बारेमा जो गलत भाष्य तयार गरेको छ त्यो विषय उहाँले केही मान्छेले गरे होलान्। अब नयाँ पार्टीको पनि भ्रष्टाचारको कुरा आउँदा त देखियो नि त, देखिएन भने नयाँ पार्टीको चाहिँ के त्यो उहाँले चाहिँ अरबौँको भ्रष्टाचार गर्दा पनि चोखै हुने, अनि पुरानोले कतै 10 करोडको भ्रष्टाचारको फाइल देख्यो त साथ संसार सक्ने भन्ने नियत राख्छन् कसैले भने मेरो उहाँहरूसँग भन्नु केही छैन। म अहिले निर्वाचनमा जाँदा म मेरो विचार लिएर जाने हो, मैले मतदाताको विचार मलाई मत माग्ने हो, म काङ्ग्रेसको उम्मेदवार हुँ, मबाट काहीँ कमी कमजोरी गल्ती भएको छ, हिजो पनि तपाईँको बिचमा 20औँ 30औँ वर्ष बसेर काम सँगै गरे हुँ, त्यो काम गर्दाखेरि मबाट काहीँ कसैलाई चित्त दुख्ने काम भएको छ भने अब क्षमा माग्दै आउने दिनमा सकेसम्म कसैलाई चित्त नदुख्ने गरी त्यो क्षेत्रको विकासका लागि खानेपानी, सिँचाइ, स्वास्थ्य, यातायात, पर्यटक र कृषि, यो अहिलेको नुवाकोटको 2 नम्बर क्षेत्रको विभिन्न समस्यामध्येका समस्या छन्। यो समस्याको हल गर्न कसरी सकिन्छ, यो हल गर्ने उपाय के के हुनसक्छ भन्ने कुरामा मेरो एजेन्डा बनेर अगाडि बढ्छु।
अब अन्त्यमा एउटा मात्र भनिदिनुहोस् कि नुवाकोट जाने सबैभन्दा पुरानो र हाइवे यो पासाङलमु राजमार्ग कहिले कम्प्लिट भइसक्छ?
अब मैले दुईतिरबाट अहिले टेन्डर भयो 19 करोडको। अब चुनाव फागुन 21 गते सकिँदा साथ 76 करोडको फेरि टेन्डर हुन्छ। त्यो 76 करोडको टेन्डर बहुवर्षीयमा गइसकेपछि, बहुवर्षीय भनेपछि अब आउने बजेटमा पनि अनिवार्य त्यसलाई बजेट पार्नुपर्छ, किन बहुवर्षीय योजना हो। निश्चित बजेट हुँदा त्यति बजेटले मात्रै काम गर्छ, बहुवर्षीय योजना हुँदा यति बजेटले काम गर्दै जाँदा अरू थप अर्को 76 करोड चाहियो भने पनि अर्को अरबौँ चाहियो भने राज्यले त्यहाँ लगानी गर्नुपर्छ। त्यसले गर्दा अबको 2 वर्षभित्रमा यो बाटोलाई कम्प्लिट बालाजुबाट रानीपौवा हुँदै पिपलटार पुर्याउने मेरो लक्ष्य हुन्छ। एक सूत्रीय लक्ष्य हो। यो नुवाकोट सबभन्दा पहिलो नाका हो। यो नाका धेरै पछाडि परेकै पनि हो। त्यो पर्नुको पछाडि हिजो हामीले 1 नम्बर क्षेत्रमा अर्जुन दाई चुनाव लड्दाखेरि एक्जिम ब्याङ्कले 1 अरब 55 करोड रुपियाँ बजेट छुट्याएर दुई खण्डमा, एउटा बालाजीबाट रानीपौवा सिसिनेरीसम्म खण्ड, एउटा सिसिनेरीबाट पिपलटारसम्मको खण्ड, किनभने हामीले छिटो काम होस् भनेर दुई खण्ड गऱ्यौँ त्यो बेला। अहिले पनि छिटो काम होस् भनेर हामीले फेरि यसमा दुई खण्ड बनाउँदैछौँ गऱ्यौँ। तर अब निर्माण व्यवसायी साथीहरू अब व्यवसायी साथीहरूले के कति कारणले कामलाई ढिला सुस्ती गरिदिनुहुन्छ, काम गरिदिनुहुन्न, कामलाई रोकिदिनुहुन्छ, कहिले के का नाउँमा, कहिले कोभिडका नाउँमा, कहिले भूकम्पका नाउँमा होला, 2-4 महिना 6 महिना म्याद थपेला त वर्षौँ 9-10 वर्षसम्म काम नहुनुको पछाडि ती व्यवसायी साथीहरूबाट बदमासी भयो। आखिर अहिले दुइटै व्यवसायी साथीहरू त्यहाँबाट बाहिर गर्नुभयो, कतिपय ब्ल्याक लिस्टमा पर्नुभयो। अब अहिले हामी आउने टेन्डरमा जसले निर्माण व्यवसायी साथीले काम पाउनु भएको छ, हामी उहाँलाई आग्रह गर्छौँ, हामी बेला बेलामा त्यहाँ गएर अवलोकन गर्छौँ कि काम कस्तो छ, के भएको छ, काममा कतै कुनै किसिमको अब यहाँ त के छ भने क्वालिटी मा कमी कमजोरी भएको छ भने स्थानीय साथीहरूले नै हेर्न पर्यो क्या। स्थानीय मान्छेहरूले त्यसको जुन डिपिआर गर्दाखेरि जुन किसिमको भनिया छ त्यो अनुसारको क्वालिटी पुगेन भने त आवाज उठाउनु पर्यो नि। त्यो दायित्व त फेरि स्थानीय नागरिकको नै हो।
नागरिकको पनि हो।
हामी स्थानीय नागरिकको काम यसले क्वालिटी बिन काम गर्यो भनेपछि त्यो पनि नेतालाई ल्याएर थोपर्ने अवस्था पनि छ। उसले त्यहाँ गल्ती गर्छ, त्यहाँ नेता नपुग्या होला, अनि दोषी चाहिँ फेरि नेता हुन्छ। त्यसले गर्दा भोलि हुने काममा अब स्थानीय नागरिकले अत्यन्त गहिराइमा गएर यस्ता कामहरूमा हेर्नुपर्छ, हेरेर अगाडि बढ्नुहोस्। मलाई लाग्छ अब आउने 2 वर्षभित्र यो बाटोलाई कम्प्लिट गरेर हामी पिपलटार पुर्याउँछौँ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। चुनावको मैदानमा हुनुहुन्छ, जित सुनिश्चित गर्नुहोस्, शुभकामना पनि छ। हाम्रो साथ समर्थन विकास निर्माण र समृद्धिकै लागि हो सधैँभरि। यहाँहरूको स्वच्छ यदि भाव छ भने तपाईँको जितको लागि धेरै धेरै शुभकामना। धन्यवाद आइदिनु भयो।
ल, मेरो विचार राख्न दिनुभयो। यो निर्वाचनको बेलामा विचार प्रवाह गर्न पाउनु पनि यो मौका हो। यो मौका दिनुभएकोमा तपाईँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यहाँलाई पनि हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। बिदा दिनुहोस्, नमस्कार।